सबैजनालाई स्वागत रहेको छ नेप्सेको डेली एनालाइसिसका साथै आजको यस भिडियोमा हामी केही स्टकहरूको बारेमा, प्रत्येक सेक्टरबाट स्टकहरूको बारेमा हामी चर्चा गर्नेछौँ। अवश्य पनि भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला र मन परेमा एक लाइक पनि अवश्य गरिदिनुहोला। आजको सुरुमा समरी सामान्य रूपमा नेप्सेको एनालाइसिसबाट गरौँ र नेप्से यो रेन्जमा आएर ट्याक्कै बसिराखेको छ भने अबको हाम्रो टार्गेट बाइङ रेन्ज भनेको कहाँनिर भइराखेको छ त्यो सम्बन्धी पहिला चर्चा गरौँ। यो एरियाको ब्रेकआउट जुन दिन हुनेछ त्यो दिन हामी बाइका लागि अब नेप्सेमा अगाडि बढ्नेछौँ। यहाँ केही डाइभर्जेन्स पनि देखिराखेको छ, यहाँ हेर्न सकिन्छ फर्किराखेको जस्तो देखिराखेको छ भनेदेखि नेप्सेमा अब बायरहरू केही हाबी हुन सक्छन्। आज इन्डिसिजन टाइपको क्यान्डल बनेको छ भन्दाखेरि भोलिको मार्केट यो एरियाभन्दा माथि लगभग 2590 भन्दा माथि सस्टेन हुन्छ भने हामीले बाइका लागि हेर्न सक्छौँ र खास गरेर 2600 मेन एरिया रहेको छ, यो एरियादेखि घटेर आएको थियो, यहाँ हेर्न सकिन्छ। यो एरियामा आएर फेरि यो जुन बियरिस मारुबोजु बनाएको थियो त्यस्तै किसिमको भोलि बुलिस मारुबोजु विथ भोल्युम बन्नुपर्ने छ। आज भोल्युमले साथ दिएन, यहाँ हेर्न सकिन्छ। भोल्युमले साथ नदिएपछि केही बढेको पनि अर्थ रहने छैन, किन भन्दाखेरि भोल्युमका साथ वृद्धि हुन्छ भने त्यसलाई पोजिटिभ रूपमा हामीले हेर्न सक्नेछौँ। आजको लागि भोल्युम अनुसारको ट्याक्कै जुन यहाँ बढोत्तरी पनि 5 अङ्कको मात्र भएको छ भन्दाखेरि ठिकै रहेको छ। अब हामी ढिला नगरेर स्टकतर्फ जाउँ र पहिले स्टकको बारेमा हामीले चर्चा गर्नेछौँ। हामी जानेछौँ ब्याङ्किङ सेक्टरबाट CZBIL citizen ब्याङ्कको बारेमा हामी पहिले अपडेट गर्नेछौँ र सिटिजन ब्याङ्कको बारेमा चर्चा गर्दाखेरि लगातार रूपमा बढ्न खोजिराखेको यो ब्याङ्क हामीले देखिराखेका छौँ। यो स्टेजबाट लगभग यहाँ सम्हालिन खोजेको यो ब्याङ्क यो एरियादेखि लगातार माथितर्फ उन्मुख भइराखेको छ भने अबको यसको टार्गेट भनेको ट्याक्क मिडल ब्यान्डलाई यसले सपोर्ट बनाएको छ। यहाँ एकैचोटि हामी जुम गरेर हेर्नेछौँ, यहाँ हेर्न सकिन्छ यो एरियामा यसले सपोर्ट बनाइराखेको छ। एकछिन यो ट्याक्क यहाँ हेर्न सकिन्छ, यो एरियालाई ट्याक्कै मिडल ब्यान्डलाई यसले सपोर्ट बनाएको छ भने भोलिको मार्केट सिटिजन ब्याङ्कका लागि पनि निकै नै महत्त्वपूर्ण साबित हुन सक्छ। यो जुन तलदेखि राम्रो किसिमको बढिराखेको छ यो एरियामा र ट्याक्कै सपोर्ट बनाएर अघि बढिराखेको छ भन्दाखेरि भोलिको मार्केटले डिसिजन गर्नेछ कि यो अप जानेछ अथवा डाउन जानेछ भनेर। भोलिको मार्केट सिटिजन ब्याङ्कका साथसाथै अन्य ब्याङ्कहरूका लागि पनि निकै नै महत्त्वपूर्ण साबित हुन सक्छन् र यहाँ भोल्युमले पनि साथ दिइराखेको छैन। आरएसआई भने केही राम्रो स्टेजमा रहेको छ, अन्य ब्याङ्कहरूभन्दा यसको केही पोजिटिभ एरियामा आरएसआई रहेको छ। ट्याक्कै लगभग 46 को स्थानमा आएर बसिराखेको छ भन्दाखेरि भोलिको टार्गेट हाम्रो भनेको लगभग मार्केट बढ्छ भने पनि पहिलो टार्गेट 231 सम्मको टार्गेट लिने, त्यसपछि 236 र 250 सम्मको टार्गेट लिएर हामीले यसमा हेर्न सक्छौँ। अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ। फन्डामेन्टली रूपमा पनि सिटिजन ब्याङ्क राम्रो स्थानमा रहेको स्टकहरूमध्ये हामीले हेर्न सकिन्छ। त्यसै गरी अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ जुन ब्याङ्किङ सेक्टरबाट नै रहेको छ र ब्याङ्किङ सेक्टरबाट रहेको पर्व निकै नै चलखेल भइराखेको कम्पनी मध्ये हामीले देखिराखेका छौँ। प्रभु ब्याङ्कलाई पनि केही वाच लिस्टमा राख्न सकिन्छ, तर यसमा खेलाडीहरू पसेका छन्, त्यो सम्बन्धी पनि केही चर्चा गर्नेछौँ। कुन नम्बर ब्रोकरले यसलाई चलाइराखेको छ, ब्रोकर होल्डिङ पनि एकैचोटि हामी हेर्नेछौँ र यहाँ हेर्न सकिन्छ जुन लगालग बढेर त्यसपछि डाउनफल गरिराखेको छ, मिडल ब्यान्डलाई टच गरेर आज केही माथि नै क्लोजिङ गरेको छ भन्दाखेरि भोल्युमले त्यति साथ दिएको छैन। जति क्यान्डल घटेको छ त्यति किसिमको भोल्युम भने आएको छैन। यो एरियाको रिस्पेक्ट गरेको छ भन्नुपर्छ। ट्याक्कै यो एरियाको रिस्पेक्ट गरेर बढ्ने प्रयास गरेको छ। अबको यसको सपोर्टको बारेमा पनि केही चर्चा गरौँ। सपोर्ट एरिया भनेको यो एरिया रहेको छ र यो एरियालाई ब्रेकडाउन गरेर त्यसपछि माथि बढेको यो स्टकले यहाँ हेर्न सकिन्छ यो एरियाको यसको सपोर्ट, पुरानो सपोर्टलाई हेर्ने भने यो एरियादेखि यो बढ्न सुरु गरेको थियो भने ट्याक्कै सपोर्टदेखि बढेको थियो। त्यसपछि लामो वृद्धि लगभग यो एरिया भन्दाखेरि 218देखि बढेको स्टक 250सम्म राम्रो प्रोफिट गेन यसमा पनि लगभग प्राप्त गरे केही साथीहरूले राम्रो गेन छोटो अवधिमा 3 दिनमा मात्रै लगभग 218 त्योभन्दा पनि तल आएको 213देखि लगभग 33 अङ्क 37 अङ्कको गेन यो स्टकमा प्राप्त गरेर एकैचोटि यसको फ्लोर सिट पनि हेरौँ, कुन कुन ब्रोकरहरूको होल्डिङ रहेको छ एकैचोटि त्यसको पनि हामी चर्चा गरौँ। ब्रोकर नम्बरमा कसले यसलाई होल्डिङ गरिराखेको छ भन्दाखेरि 58 नम्बरले यसलाई खेलाइराखेको छ। राम्रो किसिमको होल्डिङ रहेको छ मन्थली रूपमा भने विकलीमा हेर्दाखेरि यो अब ठ्याक्कै यति नै छ भनेर त यसलाई पेड भर्जनमा मात्र मिल्छ र यसलाई आधार मान्यो भने अझै पनि लगभग 1,40,000 कित्ता 58 नम्बरसँग छ भने लगभग 1 लाख कित्ता 59 नम्बरसँग रहेको छ। 38सँग पनि लगभग 50,000 कित्ताको आसपासमा यो होल्डिङ रहेको छ भने सेलिङमा 22, 57, 56, 44, 65, 49 यी जुन ब्रोकरहरूले सेल गरिराखेका छन् र मन्थली रूपमा केही डाटाहरू यहाँ राम्रो देखिने गर्छ र यहाँ 58 नम्बरले 2 लाख लगभग 14 लाख कित्ता भन्नुपर्छ। यहाँ हेर्न सकिन्छ 14 लाख कित्ता यसले होल्डिङ, 11 लाख 6 लाख यसले होल्डिङ गरेर राखेको छ र यहाँ खेलाडीहरू पसेका छन् भनेर यो स्टकबाट हामीले निकै नै राम्रोसँग देखिराखेका छौँ। र छ भने अब प्रोफिट बुक गर्नको लागि नै अहिलेको लागि मैले सजेसन गरेको छु यसमा। र तल आउँछ भने त्यसपछि यो एरियामा आउँछ भने त्यसपछि घटेपछि हामीले बाई गर्न सक्छौँ। होइन यहाँदेखि नै माथितर्फ जान्छ भने यसको टार्गेट भनेको पहिलो टार्गेट त मिट गरिसकेको छ। यो एरियाको टार्गेट मल्टिपल टाइम यहाँ ठोकिएको थियो भने अबको टार्गेट यसले 270सम्मको टार्गेट लिन सक्नुहुनेछ। अब हामी जानेछौँ डेभलपमेन्ट ब्याङ्कतर्फ। डेभलपमेन्ट ब्याङ्कबाट हामीले स्टकहरू लिएका छौँ जस अन्तर्गत राम्रो किसिमको बढ्न बाँकी र निकै राम्रो किसिमको स्टकहरूको बारेमा हामी चर्चा गर्नेछौँ जुन केएसबिबिएल कामना सेवा विकास ब्याङ्क रहेको छ र कामना सेवा विकास ब्याङ्क हेर्न सकिन्छ लगातार फल भइराखेको छ, एकदम म्यासिभ ठाडो किसिमको फल रहेको छ। यो हेर्न सकिन्छ 523 पुगेको स्टक लगालग यो एरियामा घटेर फेरि अझै यो एरियादेखि पनि घट्न सुरु गरेको छ भन्दाखेरि जुन यो ट्रेन लाइनलाई ब्रेक यहाँ हेर्न सकिन्छ, यो ट्रेन लाइन गर्दाखेरि त निकै तल देखिन्छ भने अहिलेको हिसाबले यसको यो एरियाको ब्रेकआउट हुन्छ भने त्यसपछि हामी बाइङका लागि हेर्नेछौँ। र आज भोल्युमको त्यति साथ मिलेन भन्नुपर्छ। आज भोल्युमका साथ जुन क्यान्डल यो बढेको छ त्यो हिसाबले जुन आज यो देखेका छौँ हामीले शानदार किसिमको भोल्युम 30,000 कित्ता यसमा आज बाइङ भएको छ भन्दाखेरि त्यति जुन किसिमको यसले म्यासिभ किसिमको राइज 1.6 यहाँ हेर्न सकिन्छ 1.65% वृद्धि भएको छ भने त्यति भोल्युम आज एग्रेसिभली आएको यसमा देखिएको छैन भन्दाखेरि अबको यो सपोर्ट एरिया रहेको छ र राम्रो किसिमको बढ्न बाँकी वान अफ the fundamental पनि राम्रो कम्पनीमध्ये एउटा रहेको छ भने अब यसको टार्गेट हामीले कुरा गर्दाखेरि पहिलो टार्गेट नै 465सम्म हुनेछ र लगभग 400को एरियामा आएको यो स्टकलाई किनेर राम्रोसँग होल्ड गरिन्छ भने मजाले यसमा पनि गेनहरू, क्यापिटल गेनहरू हामीले प्राप्त गर्न सक्ने देखिराखेका छौँ। र लगभग लो एरिया भन्ने हो भने 360, 70सम्म यो एरियामा आउँछ भने मजाले उठाएर लङ टर्मका लागि पनि होल्ड गर्न सकिन्छ। अहिलेको एरियामा पनि राम्रो एरियामा आएको छ 429 भने ब्रेकडाउन गरेर माथि जान्छ भने ब्रेकअप गरेर है माथिको जान्छ भनेदेखि 454सम्मको र तल गएमा लगभग यहाँनिर नै सपोर्ट रहेको छ, यसको लगभग 390तिर नै सपोर्ट रहेको छ र यसलाई पनि वाच लिस्टमा हजुरले राख्न सक्नुहुनेछ। अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ जुन CORBL आज जुन बढेको छ यसलाई पनि एकचोटि हेर्नुपर्ने हुन्छ। कस्तो किसिमले यसले बढेको छ भन्दाखेरि उही भोल्युम बढेको छ। भोल्युम बढेको छ भन्दा खेलाडीहरू लागेका छन् यसमा, अभियसली सबैलाई पनि थाहा रहेको छ। र यो सपोर्टमा ट्याक्कै यो जुन आजको सपोर्ट हिजोको सपोर्ट रहेको थियो त्यो एरियादेखि नै माथि गएको छ भन्दा दिनभरि नै आज माथि र लगभग सर्किट लेभलमा आज यसले कारोबार गरेको छ। लगभग 9.36 अङ्कले वृद्धि हुँदा 11,000 कित्ताको यसमा कारोबार भएको छ। वान अफ the low cap मध्येको एउटा रहेको छ र यो भनेको यहाँसम्मको टार्गेट हजुरले लिनु होला लगभग 1516 बढीमा बढ्छ भने यो एरिया र त्योभन्दा माथि नै जान्छ भने 1600सम्मको टार्गेट र सकभर यो एरियासम्म केही खेलाडीहरूले यहाँ पुर्याउन सक्छन्। यसको पनि एकैचोटि फ्लोर सिट हेर्नेछौँ कुन ब्रोकरको यसमा होल्डिङ रहेको छ भने एकचोटि यसलाई पनि हामीले हेरौँ। 41 यो डिस्ट्रिब्युट भइराखेको छ है अहिलेको हिसाबले गर्दाखेरि 3-4वटा ब्रोकरहरू लागेका छन् मन्थली रूपमा भने विकलीमा हेर्दाखेरि र 72 नम्बरले खेलाइराखेको छ। विकलीमा हेर्दाखेरि 72ले यसमा कित्ताहरू खाइराखेको देखिन्छ भने 72ले जुन दिन डिस्ट्रिब्युट गर्नेछ त्यो दिन हजुरले पनि सेलका लागि हेर्न सक्नुहुने लगभग 1600 सम्मको टार्गेट यसमा मैले देखिराखेको छु। हजुरले पनि अध्ययन गरेर हेर्नुहोला। त्यसै गरी अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ जुन हाइड्रो पावरबाट रहेको छ। टिबिसिएल हेरौँ, टिभिसिएलको बारेमा चर्चा गर्नेछौँ। यहाँ टिभिसिएललाई हेर्दाखेरि जुन लगालग बढिराखेको छ, मैले जुन टिभिसिएलको बारेमा चर्चा पनि गरेको थिएँ कि यहाँनिर बढ्न सक्छ, कप एन्ड ह्यान्डलको प्याटर्नहरू यो बनाएको छ यो बिचमा र यो एरियाको ब्रेकआउट समेत गरेको छ भन्दाखेरि विथ भोल्युमको साथ ब्रेकआउट गरेको छ भनेदेखि अब यसको पहिलो टार्गेट हामीले भनेको यो एरियामा भोलि रिटेस्ट 50% रिटेस्ट भएर यो एरियामा हुनेछ, लगभग 580 को एरियामा हुनेछ भने र आज विथ भोल्युमका साथ बढेको छ र यसले कप एन्ड ह्यान्डल यो जुन बनाएको छ यहाँनिर यसको ब्रेकआउट गरेसँगै अब यसको बिचको जुन मेजरमेन्ट गरेर यहाँनिर ट्याक्कै हामी हेर्नेछौँ यसको कति प्रतिशत वृद्धि भएको छ भन्दा 23%। अब यो माथि त्यति नै 23% यसको टार्गेट रहनेछ, लगभग यो एरियासम्म भन्नुपर्छ। एकैछिन, 23%को यसमा वृद्धि देखिराखेको छ भनेदेखि अब यसले यहाँदेखि 23% भन्दाखेरि लगभग 46% हामीले मेजरमेन्ट गर्दाखेरि 46 एक्ज्याक्टली नभए पनि अराउन्डेड त्यति नै आउन सक्छ र 690को यसमा हामीले टार्गेट लिएर अब अघि बढ्नुपर्ने देखिराखेका छौँ। छ भने साथीहरूले यसलाई होल्ड गर्नुहोला, राम्रो किसिमको बढ्नेछ। अब यो एरियाको जुन यो एरिया रहेको छ यो एरियाको ब्रेकआउट हुनु जरुरी रहनेछ है। अब यो एरिया ब्रेकआउट हुँदैन भने त्यसपछि यसले डाउनफल नै देखाउनेछ। एकचोटि यसलाई हामीले आरएसआई र बोलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि कस्तो देखिराखेको छ त्यो पनि चेक गरौँ। आरएसआईमा राम्रो किसिमको बुलिस माहौल देखाएको छ भने बोलिन्जर ब्यान्डबाट पनि यसलाई हेरौँ र बोलिन्जर ब्यान्ड पनि ठिकै रहेको छ। ठ्याक्कै यो बढेको छ भने भोलि केही सेलिङ आयो त्यसपछि बढ्न सक्ने अवस्थामा देखिँदैछ। र यसमा पिभोटको कुरा गर्नेछौँ। पिभोट पोइन्टले कतिको यसले टार्गेट देखाइराखेको छ त भन्दाखेरि पिभोटको R1 यसले ब्रेकआउट गरेको छ भने R3 सम्म लगभग 600, यो जुन हामीले कप एन्ड ह्यान्डलको कुरा गरेका थियौँ 680 देखि 84 यो एरियासम्म टार्गेट हुन सक्ने रहेको छ। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ र अर्को स्टकको बारेमा चर्चा गर्दाखेरि हामी बिइडिसीलाई के गर्ने त भनेर निकै नै प्रश्नहरू आइरहन्छन्। त्यसमा त्यो सम्बन्धी एकैचोटि बिइडिसीलाई पनि हामी हेर्नेछौँ। बिइडिसीको कुरा गर्दाखेरि मैले यो एरियामा नै सेलको लागि साथीहरूलाई जनाइसकेको थिएँ। अब छुटेका साथीहरूका लागि सेल गर्ने अवसर यो एरियासम्म रहन सक्छ। 760 सम्म पुग्छ भने सेल गरेर योदेखि एक्जिट भएर अर्को बढ्न बाँकी रहेको स्टकमा हजुरले जुन लगानी गर्न सक्नुहुन्छ। र अहिलेको कुरा गर्दाखेरि लगभग 5 अङ्कले बढ्दा भोल्युमको भने त्यति साथ मिलेको छैन र यो जुन 60को यो एरिया रहेको छ 70को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने फेरि एग्रेसिभ र्यालीहरू यहाँदेखि आउन सक्ने देखिराखेको छ। पिभोटबाट एकैचोटि हामीले हेर्दाखेरि यसको पुरानो R3लाई टच गरेर यसले डाउनफल देखाइसकेको छ भने टार्गेट लगभग यो नै हुने हामीले देखिराखेका छौँ। र अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ जुन रहनेछ डोल्टी पनि निकै नै कमेन्टमा आइरहन्छ। एकैचोटि डोल्टीलाई पनि हेरौँ। साथीहरूले सोधिराख्नुहुन्छ डोल्टीलाई के गर्ने के गर्ने के गर्ने भनिराख्नुहुन्छ। लगभग यो एरियामा आएर बोलिन्जर ब्यान्डलाई नतोडिकन यसले अप जाने माहौल देखाइराखेको छ भन्दाखेरि यसलाई पनि हामीले केही समय होल्ड गर्न सकिन्छ। यहाँ हेर्न सकिन्छ यो एरियादेखि माथि गएको स्टक यो माथि गयो, त्यसपछि बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा गयो, त्यसपछि यहाँनिर पनि बढ्यो, त्यसपछि तल आयो, फेरि माथि गएको छ र फेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा नै आएर आरएसएलाई एकचोटि यो हटाइदिउँ त, यहाँ हेर्न सकिन्छ मिड ब्यान्डमा आएर ट्याक्कै यसले सपोर्ट बनाएर आज बढ्ने प्रयास गरेको छ भने लगभग यो एरियाको टार्गेट हाम्रो हुनेछ। पहिलो टार्गेट लगभग 735लाई ब्रेकआउट गर्छ भने त्यसपछि हामीले यसमा सोच्न सकिने अवस्था रहनेछ। अहिलेको लागि भने भोल्युम पनि ठिकै परेको छ र यहाँ यो एरियाको ब्रेकआउट हुन्छ भने त्यसपछि हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ। अहिलेको इन्ट्री त्यति खासै उपयुक्त मैले देखिराखेको छु। प्रिभियस हाईलाई पनि यो एरियामा ट्याक्कै पहिलेको जुन सेलरहरू रहेका छन्, पहिलेको जुन फसेका खेलाडीहरू रहेका छन्, साथीहरू रहेका छन्, यहाँ लगभग आफ्नो स्टप लस गर्ने एरिया यो रहने भएका कारणले गर्दाखेरि यो एरियामा कस्तो किसिमको रियाक्सन गर्छ, भोलि भोल्युमले कस्तो साथ दिन्छ, यो एरियाको ब्रेकआउट भएपछि त्यसपछि सस्टेन भएपछि माथि जान्छ भने यसमा हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ र अहिलेका लागि वेट एन्ड सीको अवस्थामा रहनेछ। हुने साथीहरूले होल्ड गर्ने बढुन्जेलसम्म र बढेपछि त्यसपछि सेल गर्ने, नहुने साथीहरूले ब्रेकआउट पछि बाई गर्न हुन अनुरोध रहेको छ। त्यसै गरी लाइफ इन्सुरेन्सबाट एसएनएललाई हेर्नेछौँ। सन नेपाल लाइफ इन्सुरेन्स, यसमा अहिलेसम्म हामीले बियर लागेको त्यस्तो देखेका छैनौँ, लगातार रूपमा यो एरियामा सस्टेन भइराखेको थियो। यहाँ हेर्न सकिन्छ यो ट्रेन लाइनमा फलो गरेर अघि बढिराखेको स्टक यो एरियादेखि ब्रेकआउट भएसँगै अब भने यसले केही तलसम्मको यो एरियासम्म आउन सक्ने देखिराखेका छौँ। यहाँसम्म यो आउन सक्छ। त्यसपछि अल्टिमेट तलको सपोर्ट भनेको यो एरिया नै यसको सपोर्ट रहेको छ र यहाँसम्म आउँछ भने राम्रो बाइङ हुने हामीले देख्ने। अब यो रेन्जमा आउनेछ अवश्य पनि, किन भन्दा ठाडो अन्य स्टकहरू घटिरहँदा पनि यो स्टक घटेको छैन भन्दाखेरि अब यो एरियासम्म आउँछ भने यहाँनिर केही पार्सल बाइङ, त्यसपछि यो एरियामा आउँछ भने बाइका लागि हेर्न सकिने अवस्था रहेको छ। र यो स्टकलाई पनि वाच लिस्टमा राख्नुलाई, तल घट्छ भने केही बाइङका लागि हेर्न सकिन्छ भने अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ आइएलआई। आइएलआईलाई के गर्ने यसमा पनि हेर्न सकिन्छ। आइएलआई कस्तो चार्ट बनिराखेको छ भन्दाखेरि लगातार टप लगाएर त्यसपछि एकैचोटि यो हेरौँ, बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि जुन मिडल ब्यान्डबाट फर्किराखेको छ भन्दाखेरि सपोर्ट एरिया नै ट्याक्कै यो रहेको छ। यसको रेजिस्टेन्स 474 रहेको छ र तलको सपोर्टको कुरा गर्दाखेरि 457 पुरानो लामो सपोर्ट रहेको छ भनेदेखि अब यसमा पनि हामीले केही समय यसलाई पनि वेट एन्ड सीको अवस्थामा रहने देखेको छ। यो सपोर्ट ट्याक्कै यहाँनिरको सपोर्टमा आएर रियाक्सन गरेको छ भन्दाखेरि अब यहाँ हेर्न सकिन्छ यो एरियाको सपोर्टमा यसले केही खेलिराखेको छ र सपोर्टमा खेलेर माथि बढ्ने प्रयास गरिराखेको छ भन्दाखेरि अबको यसको टार्गेटको कुरा गर्दाखेरि जुन अब 467 अहिले यसको प्राइस रहेको छ, अझै पनि घटेमा घट्न सक्ने प्रोबेबिलिटी केही कम रहे पनि बढेमा टार्गेट भनेको यो एरियाको टार्गेट रहने, पहिलो टार्गेट हाम्रो 490 को टार्गेट रहनेछ र त्यसपछिको टार्गेट 512 र 527सम्मको टार्गेट लिएर यसमा इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। सपोर्ट जोनमा आएको छ र यो टार्गेट लिएर मिड टर्म हुने साथीहरूले यसलाई पार्सियल रूपमा बाई गरेर राम्रोसँग गेन गर्न सक्नुहुनेछ र बुल मार्केटमा यसले लगभग यो एरियालाई पनि ब्रेक गरेर माथिसम्म 650 700सम्म पुग्न सक्छ। अर्को स्टकको बारेमा हामी चर्चा गरौँ। अदर सेक्टरबाट रहेको छ एचआरएलको बारेमा हामी चर्चा गर्नेछौँ र एचआरएलको कुरा गर्दाखेरि ठ्याक्कै सपोर्ट जोनमा आएर यो पनि बसिराखेको छ। यहाँ हेर्न सकिन्छ सपोर्ट जोनमा हामीले हिजो पनि चर्चा गरेका थियौँ, यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डतर्फ ब्रेकआउट गर्न सकिराखेको छैन भन्दाखेरि यहाँदेखि हेर्दाखेरि यो पुरानो सपोर्ट रहेको थियो। त्यसपछि अहिलेको लागि यसको यो एरियादेखि सपोर्टको कुरा गर्ने भने ट्याक्कै सपोर्ट एरियामा आएर बसिराखेको छ। अब यो सपोर्टको ब्रेकडाउन हुन्छ भने यहाँ यो हेर्नु होला है, यो एरियाको सपोर्टको यसको ब्रेकडाउन हुन्छ भने त्यसपछि यसले लगभग 747सम्म यसलाई हामीले प्राप्त गर्न सक्छौँ भने बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि लगभग मिडल ब्यान्डलाई टच गरेर तलतर्फ उन्मुख भइराखेको छ भन्दाखेरि यो एरियाको ब्रेकआउट भएपछि त्यसपछि माथिसम्म लगभग 840सम्मको हामीले टार्गेट लिन सक्छौँ। भोल्युमले त्यति साथ दिइराखेको छैन भन्दाखेरि केही यसमा पनि वेट एन्ड सीको अवस्थामा यो एरियालाई तोडेर तल जान्छ भने सेलका लागि हेर्ने र यो एरियाको ब्रेकआउट हुन्छ 814को ब्रेकआउट हुन्छ विथ भोल्युम भनेदेखि लगभग 840सम्मको हामीले टार्गेटको रूपमा पहिलो टार्गेट, त्यसपछिको टार्गेट भनेको 857 र अल्टिमेट माथिको टार्गेट 900 सम्मको टार्गेट लिएर यसमा हेर्न सकिन्छ। एनडब्लुसिएलको बारेमा चर्चा गरौँ यसै सेक्टरबाट र एनडब्लुसिएल को बारेमा चर्चा गर्दाखेरि नेपाल वेयर हाउस कम्पनी पनि लगालग घटिराखेको छ। लगभग कुनै समय यो एरियासम्म 1147बाट अहिले घटेर 900को एरिफेरीमा मिलिराखेको, 900मा पुगिराखेको छ भन्दाखेरि यसलाई हेर्दाखेरि अहिले यो सपोर्ट एरिया भनेको यसको निकै नै तल। अब अहिलेको लागि सपोर्ट हेर्ने हो भने यो मल्टिपल टाइमको सपोर्ट रहेको छ। त्योभन्दा पनि बलियो सपोर्टको कुरा गर्ने हो भने 865को एरियामा सपोर्ट रहेको छ। पुरानो यो एरियामा मल्टिपल टाइम यहाँ हेर्न सकिन्छ, विभिन्न समयमा यो एरियामा, त्यसै गरी यता पनि सपोर्ट रहेको छ भने एकचोटि यो एरियामा आउनेछ, त्यसपछि हामीले यसलाई पोजिसनल रूपमा बाइका लागि हेर्न सकिन्छ। यो एरियामा अवश्य पनि आउनेछ, भोल्युमले साथ दिइराखेको छैन, माथि जाने अहिले सम्भावना त्यतिको देखिएको छैन र जुन यसको जुन हामीले रिपोर्टको कुरा गर्दाखेरि त्यति खासै किसिमको रिपोर्ट पनि नरहेका कारण एकचोटि यो एरियामा आउँछ भने बाइका लागि हेरेर हजुरले 1100सम्मको टार्गेट यसमा लिन सक्नुहुनेछ। सर्ट टर्मका लागि, लङ टर्ममा 1500-1600सम्म जान सक्ने स्टक समेत रहेको छ। त्यसै गरेर हामी फाइनेन्सबाट हेर्नेछौँ। फाइनेन्सबाट एमएफआइएलको चर्चा गर्नेछौँ। हिजो पनि मैले चर्चा गरेको थिएँ। मन्जुश्री फाइनेन्स बढ्न सकिराखेको छैन, यति मार्केट गिरिराखेको छ तैपनि खेलाडीहरूको आँखा यो स्टक केही भारी गिरावट भन्नुपर्छ। यसमा अन्य जुन खेलाडीहरू लागेको स्टकभन्दा पनि सपोर्टमा आएर पनि यसले आफ्नो बढ्न सकिराखेको छैन भन्दाखेरि यसमा केही जुन खेलाडीहरूको आँखा नलागेको नै भन्नुपर्छ। राम्रो किसिमको स्टक बोनस पनि क्यास डिभिडेन्ड घोषणा गरेको छ, तैपनि बढ्न सकिरहेको छैन। यो एरिया नै यसको सपोर्ट रहेको, बलियो सपोर्ट यो एरिया रहेको छ र अबको टार्गेट भनेको पहिलो टार्गेट 690सम्मको टार्गेट लिनु होला। त्यसपछिको टार्गेट यसमा 750सम्मको यसमा टार्गेट, यो एरियाको टार्गेट हुने 756सम्मको टार्गेट हजुरले यो एरियाको टार्गेट लिएर मजाले यसमा बाइका लागि हेर्न सक्नुहुनेछ। र लङ टर्म को लागि हजुरहरू हेर्दै हुनुहुन्छ भने यस्तो कम्पनीमा बरु इन्भेस्टमेन्ट गर्दा त्यति खासै किसिमको फरक नपर्ला जस्तो मलाई लागिरहेको छ। लगभग यो एरियासम्मको टार्गेट लिने र एन्ट्री पोइन्ट यो ठिकै नै रहेको छ। राम्रो पोजिसनल रूपमा हेर्दा पनि अन्य स्टकहरूभन्दा केही राम्रो बेटर फन्डामेन्टल रूपमा पनि राम्रो रहेको स्टक रहेको छ। लामो समय यो एरियामा लगभग 550देखि लिएर 490को लगभग 450 70देखि यो एरियामा 560को एरियामा लामो समय साइडवेज बसेर त्यसपछि यसले 1000सम्मको 917सम्मको र्याली लिएको छ। अन्य स्टकहरू लगभग 1100-1200 पुग्दा यो निकै नै कम बढेको स्टकमध्ये पनि। अर्को स्टक बारेमा चर्चा गरौँ हामी आइसिएफसीको बारेमा। र आइसिएफसी पनि केही घटेर राम्रो बढ्ने स्थानमा रहेको छ। यो स्टकलाई पनि फन्डामेन्टल रूपमा ठिकठाकै रहेको कम्पनी मध्ये रहेको छ। ठ्याक्कै एम आकृति बनेको छ भनेदेखि अब यहाँदेखि अब यसले सपोर्ट जोनमा आएर ट्याक्कै रियाक्सन देखाएको छ र यहाँदेखि केही आज बढ्ने प्रयास पनि गरेको छ। भोल्युमले त्यति साथ दिएको छैन भन्दाखेरि अबको हाम्रो जुन बाइङ रेन्ज भनेको यो एरिया नै रहनेछ। अब यो एरियाबाट पनि घट्छ भने स्टप लस यो एरियामा 578 तर्फ लगभग 600को एरिफेरीमा किनेर लगभग 4-5 प्रतिशतको रिस्क लिन सक्नुहुन्छ भने यसमा एन्ट्रीका लागि हेर्न सकिन्छ। गेनको रूपमा कुरा गर्दाखेरि 738 पहिलो टार्गेट र माथिको टार्गेट लगभग यो एरिया नै टार्गेट देखिराखेको 900 800सम्मको टार्गेट यसमा लिन सकिन्छ है। राम्रो किसिमको कम्पनी रहेको छ, खेलाडीहरू लाग्यो भने माथि नै जाने देखिराख्यो, अन्यभन्दा केही कम घट्न सक्छ। त्यसै गरेर होटलबाट एसएचएलको बारेमा चर्चा गर्नेछौँ। सोल्टी होटल, सोल्टी होटलको कुरा गर्दाखेरि लगालग घटेर यो एरियामा साइडवेज खेलिराखेको छ। अब साइडवेज यसले खेलिरहँदा अबको हाम्रो यसमा कस्तो किसिमको रणनीति भइराखेको छ त्यो पनि एकैचोटि चर्चा गरौँ। यो एरियामा हेर्न सकिन्छ साइडवेज अवस्थामा रहेको छ भन्दाखेरि निकै नै घटेर अहिले साइडवेज खेलिराखेको छ भनेदेखि अब केही बढ्ने चाम यसमा हामीले देखिराखेका छौँ। लगभग यो एरियाको साइडवेज, यो एरियाको साइडवेज तीन पटक हामीले यसै एरियामा यहाँ हेर्न सकिन्छ। यो एरियामा नै साइडवेज बिताएर त्यसपछि यसले राम्रो किसिमको वृद्धि पनि देखाएको छ भने अब हाम्रो टार्गेट भनेको यहाँदेखि केही बढ्न सक्ने सम्भावना देखिरहे। यो एरियाको माथिल्लो ब्रेकआउट हुन्छ भने टार्गेट 500 प्लस नै रहनेछ। त्यसपछि यसपछि डाउनतर्फ जान्छ भने लगभग यो एरियामा आउने देखिराखेका छौँ। मल्टिपल टाइमको सपोर्ट यहाँ रहेको छ, 422सम्म यसले आउन सक्छ। त्यसै गरेर अर्को स्टक केडिएलको बारेमा चर्चा गरौँ। होटल सेक्टरबाट यसले पनि ब्रेकआउट गरिसकेको छ भन्दाखेरि ब्रेकडाउन गरिसकेको छ है, ब्रेकआउट भनिराखेको ब्रेकडाउन गरिसकेको छ। यो ट्रेन्ड लाइन जुन बनिराखेको थियो, जुन यो एरिया बनिराखेको थियो यसको, र यो चेनको ब्रेकआउट गरेसँगै अब यसको घटाइ हुने हामीले देखिराखेका छौँ। यहाँदेखि यहाँ, त्यसपछि यहाँदेखि माथि गएको छ। यो राइजिङ जुन भइराखेको थियो त्यसको ब्रेकआउट भएको छ भन्दाखेरि लगभग यति जति नै यसको मोटाइ रहेको छ यो एरिया बराबरको यसले गिरावट गर्न सक्ने हामीले देखिराखेका छौँ है। कति एकैचोटि यसलाई हेर्दाखेरि लगभग 10% यहाँदेखि गिरावट हुन सक्छ। यहाँदेखि एकैचोटि चेक गरौँ, लगभग 1000को रेन्जमा यसलाई हामीले अब प्राप्त गर्न सक्छौँ है। यो एरियामा आउन सक्ने सम्भावना प्रबल रहेको छ र अवश्य पनि यसलाई पनि वाच लिस्टमा राख्नुहोला। यो एरियामा आउँछ भने बाइका लागि हजुरले पनि यो सपोर्टमा आउन सक्ने सम्भावना उच्च देखिराखेको छ केडिएल पनि। र अर्को स्टकको बारेमा चर्चा गरौँ। अहिलेका लागि छ भने सेल गरेर केही प्रफिट बुक गर्न सक्नुहुनेछ। अर्को सेक्टरको बारेमा एसटिसीको बारेमा चर्चा गर्नेछौँ। साल्ट ट्रेडिङ कम्पनी वाच लिस्टमा मैले राख्नुको लागि भनेको थिएँ र केही गिरावटपछि यसले यो एरियाको गिरावटपछि अब थामिएको छ। यसले पनि सपोर्ट एरियामा आएर, यो एरियामा सपोर्टमा आएर केही रियाक्सन गरिराख्यो। मल्टिपल टाइमको सपोर्ट एरियामा आएर केही अब यो ब्रेकआउट माथि हुन्छ अथवा तल माथि जान यसले मानिराखेको छैन भन्दाखेरि फलिङ वेज नै अब तलतर्फ नै यसले उन्मुख हुने जस्तो हामीले देखिराखेका छौँ। यसमा निकै नै वेट एन्ड सीको अवस्थामा रहेको छ। यो पनि अहिलेको लागि यसमा इन्ट्री नगर्नु नै मैले सुझाव दिइराखेको छु। किन भन्दाखेरि यो ट्रेन्ड लाइनको अप्पर ब्रेकआउट हुन्छ भने राम्रो र्याली देखाउन सक्छ, होइन भने यो अब यसरी घटेर केही तल नै आउने यो एरियासम्म आउन सक्छ, लगभग 5000को एरियासम्म आउन सक्छ। र अहिलेको लागि मैले यसमा बाई र सेलको लागि केही पनि रिकमेन्ड गर्दैन। हजुरले वेट एन्ड सी नै गर्नुहोला, माथि ब्रेकआउट अथवा तल ब्रेकआउट कुन सेक्टरमा गरिराख्यो। त्यसै गरेर जिसिआइएलको बारेमा एकैचोटि चर्चा गरौँ। घोराई सिमेन्ट निकै नै साथीहरूलाई मैले पहिले नै बताइदिएको थिएँ कि अहिले हजुरले यो एरियामा बाई नगर्नु, तल घट्नेछ। त्यसपछि लगभग 460को एरियामा भनेको थिएँ, लगभग 474सम्म आज नै पुगेको छ। अझै पनि यो एरियामा आउनेछ, यो एकचोटि 460सम्म आउनेछ र त्यो समयमा हामीले बाईका लागि हेर्न सकिन्छ। अहिले सबै म्यानुफ्याक्चरिङ सेक्टरको जुनसुकै कम्पनी पनि बाइङ रेन्जमा आइराखेका छन्। सोनाको कुरा गर्दा पनि सेम सेन्टिमेन्ट देखिराखेको छ, यो एरियामा आइराखेको छ भन्दाखेरि केही तल नै वेट गर्नुहोला सोनालाई पनि। त्यसै गरेर अर्को स्टक अब यो बढीमा बढीमा 470सम्म जानेछ। शिवमको बारेमा चर्चा गर्दाखेरि शिवमको बोनस पनि एडजस्ट भइसकेको छ, यहाँ 510को रेन्जमा पुगेको छ भन्दाखेरि अब हामीले यो एरिया 486सम्म आउँछ भने त्यसपछि बाईका लागि लङ टर्म पोजिसनका लागि पनि यसलाई केही लिन सकिने हामीले देखिराखेका छौँ। आफ्नो तल्लो स्थानमा आएर अहिले बोनस पनि यसमा एडजस्ट भइसकेको छ भन्दाखेरि यो एरियाको बाइङ निकै नै उपयुक्त हुन सक्छ। लगभग अझै घट्छ भनेदेखि लगभग 460सम्म आउँछ भने मजाले यसलाई बाई गरेर लङ टर्मका लागि 600 सम्मको हामीले टार्गेट लिएर अघि बढ्न सक्छौँ। र अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ, एसएलबिएसएलको बारेमा। एसएलबिएसएलको बारेमा, सामुदायिक लघुवित्तको बारेमा चर्चा गर्दाखेरि यसमा राइजिङ वेज हामीले हेरिराखेका छौँ, जुन खेलाडीहरू यसमा आक्रामक रूपमा लागेको देखिराखेको छ। यसलाई बोलिन्जर ब्यान्डबाट हजुरलाई प्रष्ट हुनेछ कि खेलाडीहरू कसरी लागेका छन् भन्दाखेरि एकैचोटि यो हेरौँ है, खेलाडी कसरी प्रवेश गरेका छन्। यसलाई जुन यो एरियाको ब्रेकआउट भएको छ त्यसपछि यो मिडल ब्यान्डबाट तल खस्न दिइराखेका छैनन् भनेदेखि अप एन्ड डाउन यसलाई यसरी राइज गराइराखेका छन्। ट्याक्कै यो मिडल ब्यान्डलाई टच गराएर माथि फेरि तल माथि गराइराखेका छन् भने अब यसको टार्गेट भनेको यो हाई नै रहनेछ। 2200 सम्मको यसमा टार्गेट लिएर हजुरले केही पार्सली रूपमा यो एरियामा इन्ट्रीका लागि हेर्न सकिन्छ। तर यो एरियामा भोल्युमका साथ जुन यहाँ हेर्न सकिन्छ सेलिङ भएको छ, त्यसले गर्दाखेरि अब इन्ट्री भनेको गाह्रो हुनसक्छ र त्यसपछि केही रिस्की इन्ट्री पनि हुनसक्छ र हुने साथीहरूले होल्ड गरेर त्यसलाई माथिल्लो एरियामा हामीले सेलका लागि हेर्न सकिने अवस्था उपयुक्त रहेको छ र हुने साथीहरूले यो एरियासम्म सेल गर्न सक्नुहुन्छ। अहिलेको बाइङ केही रिस्की हुने हामीले देखिराखेका छौँ। र अर्को स्टकको बारेमा हामीले जीएम गणपति माइक्रो फाइनेन्सको बारेमा हेरिराखेका छौँ र राम्रो किसिमको वृद्धि र्यालीसँगै यो कुनै समय लो क्याप मध्ये रहेको छ, one of the low cap, 2300 सम्म पुगेको स्टक अब यो एरियामा खेलिराखेको छ र मिडल ब्यान्डमा नै केही दिन सस्टेन गरेर यसले अप्पर ब्यान्डलाई हिट गर्छ भने त्यसपछि यसको यात्रा पनि हामीले 2300 सम्मको देख्नेछौँ। र अहिलेको सिनेरियोमा हेर्दाखेरि केही मिडल ब्यान्डमा यो एरियामा 1748मा पोजिटिभ रियाक्सन दिन्छ भने त्यसपछिको टार्गेट भनेको पहिलो टार्गेट हाम्रो 1945, त्यसपछिको दोस्रो टार्गेट 2000 र त्यसपछि 2100, त्यसपछिको 2300 सम्मको यसको टार्गेट हुने हामीले देखिराखेका छौँ। हजुरसँग छ भने केही समय होल्ड गरेर यसमा पनि पोजिसन लिन सक्नुहुनेछ। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। यस्तै हजुरलाई पनि कुनै स्टकको एनालाइसिस गर्नु छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, हामी त्यसको बारेमा एनालाइज गर्नेछौँ। हवस्।